नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ बसन्त लम्साल युट्युब च्यानल। यो च्यानललाई लाइक, सब्स्क्राइब, सेयर यसैगरी नजिकै रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ बसन्त लम्साल युट्युब च्यानल। यो च्यानललाई लाइक, सब्स्क्राइब, सेयर यसैगरी धेरैभन्दा धेरै सेयर, यसैगरी कमेन्ट, यसैगरी विशेष गरेर सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईहरुसँग आज फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। म बसन्त लम्साल छु। दर्शकवृन्द, तपाईहरुसँग आज फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। तपाईहरुलाई कहिले देश विदेशमा घटेका घटना, कहिले चाहिँ स्वदेशमा, कहिले विदेशमा घटेका घटनाहरू, कहिले समयकान्त, कहिले वियोगान्त, कहिले फोटो पिक्चरबाट तपाईहरुसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा उपस्थित भइरहेको छु। आज फेरि तपाईहरुसँग एकदमै भाइरल भइरहेको जुन कोरोना भाइरस प्रकोप, मृतकको संख्या 426 पुग्यो, 20,000 भन्दा बढी संख्यामा संक्रमित भनेर तपाईहरुसँग नयाँ विषयवस्तुको साथमा न्युजको साथमा उपस्थित भएको छु। चिनिया अधिकारीहरूको अनुसार सोमबार कोरोना भाइरसका कारण थप 64 जनाको मृत्यु भएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले जनाए अनुसार सोमबार साँझसम्म चीनमा मात्रै कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 425 पुगेको छ। त्यस्तै फिलिपिन्समा एक जनाको मृत्यु भएको थियो। सोमबार मात्रै थप 2345मा कोरोना भाइरसको संक्रमित फेला परेको छन्। चीनमा मात्रै 20,000 भन्दा बढीमा यसको संक्रमण देखिएको छ। दुबईमा मात्रै 10,990 अस्पतालमा भर्ना भएको चिनिया अधिकारीले जनाएको छन्। यसैगरी सोमबार साँझसम्म चिनमा मात्रै 20,438 जनाको कोरोना भाइरसको संक्रमण पुष्टि भएको चिनिया राष्ट्र स्वास्थ्य आयोगले पुष्टि गरेको छ। चीन बाहिर विश्वको विभिन्न मुलुकमा करिब 180 व्यक्तिमा कोरोना भाइरस संक्रमण देखिएको छ। यसैगरी चीन अमेरिका चीन तनावमा भन्ने शीर्षकमा उपस्थित भएको छु। विशेष गरेर कोरोना भाइरसबारे अमेरिकाले त्रास फैलाएको चीनले आरोप लगाएको छ। पटक पटक सहयोग गर्ने प्रतिबद्धता जनाए पनि अमेरिकाले सहयोगभन्दा बढी त्रास फैलाएको चिनिया विदेश मन्त्रालयले आरोप लगाएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चिनिङले जति सक्दो छिटो अमेरिकाले सहयोगको हात अगाडि बढाउने विश्वास व्यक्त गरिन्। आपतका बेला सहयोग गर्नुको साटो अमेरिकाले अनावश्यक त्रास फैलाएको चीनले बताएको छ। वासिङटनले निरन्तर त्रास उत्पन्न गराउँदै भ्रम फैलाइरहेको छ। सोमबार राजधानी बेजिङमा आयोजित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयकी प्रवक्ता हा चुइङले बताइन्, उनले विश्व स्वास्थ्य संगठनले व्यापार र यात्रा प्रतिबन्धित नगर्न गरेको आग्रह स्मरण गर्न पनि आह्वान गरेका छन्। दुखद घडीमा सहयोग गर्नुको साटो अमेरिकाले त्रास फैलाइरहेको छ। चीन विश्व स्वास्थ्य संगठनको सुझाव विपरीत प्रकोप रोकथाम गर्न सक्षम अमेरिका जस्तो देशले प्रतिबन्ध लगाउने कार्यको नेतृत्व गरेको छ। जवाफयोग्य, शान्त र विज्ञान आधारित विषयवस्तुको ध्यान दिन आग्रह गर्दै प्रवक्ताले बताइन्। अमेरिकाले गत शुक्रबार कोरोना भाइरसको संक्रमण रोक्ने भन्दै स्वास्थ्य उपत्यका आपतकालीन लगाएको थियो। उसले चीन हुँदै अमेरिकी प्रवेश गर्ने र सबै चिनिया नागरिकलाई कम्तीमा 2 साता प्रतिबन्ध गर्ने घोषणा गरेको थियो। आफ्ना नागरिक र उनीहरूका आफन्तका लागि भन्ने स्वदेश फर्किएपछि 14 दिन विशेष निगरानीमा बस्नुपर्ने वासिङटनले जनाएको छ। दुई देशबीच एक वर्षभन्दा बढी समयदेखि चलेको व्यापार युद्ध केही मत्थर भएकै बेला फेरि तनाव बढ्ने देखिएको छ। नोभल कोरोना संक्रमण चीनबाट ल्याएपछि 14 दिन निगरानीमा। यसैबीच विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस अधानोमले भने अन्तर्राष्ट्रिय यात्रा र व्यापारमै प्रतिबन्ध लगाउनु पर्ने अवस्था नभएको प्रतिक्रिया देखिएको छन्। उनले सबै देशलाई प्रमाणको आधारमा कदम चाल्न र अभिव्यक्ति दिन पनि आग्रह गरेका छन्। हवाई सेवा सुरु। पाकिस्तानले चीनसँग 3 दिन अघि स्थगित गरेको हवाई सेवा सुचारू गरेको छ। हवाई सेवा सुचारू गरिएको बारे सोमबार जानकारी दिँदै पाकिस्तानी नागरिक उड्डयनका उपसचिव अब्दुल सत्तारले खोखरले भने, हामीले चीनसँगको हवाई यात्रा सुचारू गरेका छौँ। 145 जना यात्रु बोकेको चाइना साउदर्न एयरलाइन्सको विमान सोमबार बिहान 9 बजे इस्लामाबाद स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। कोरोना संक्रमित महिलाले स्वस्थ शिशु जन्माइन्। दुवैतर्फ उडान सुचारू भएको उनले बताए। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस संक्रमणलाई लिएर विश्वव्यापी आपतकालीन घोषणा गरेको एक दिनपछि गत शुक्रबार पाकिस्तानले दुवैतर्फबाट हुने उड्डयन स्थगित गरेको थियो। हवाई सेवा सुचारू गर्ने पाकिस्तानको कदम अन्य देशको लागि पाठ हुने सक्ने चिनिया अधिकारीले बताएका छन्। कोरोना भाइरस संक्रमणमा वृद्धि भइसकेसँगै कैयौँ एयरलाइन्सले चीनमा उड्डयन नगर्ने घोषणा गरेका छन्। दर्शकवृन्द, तपाईँहरूसँग नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। कोरोना भाइरस विश्वभर फैलिएको सन्तास बारेमा तपाईँहरूसँग उपस्थित भएको छु। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले कोरोना भाइरसका कारण चीनमा मंगलबार मात्रै 65 जनाको मृत्यु भएको जनाएको छ। बुधबार बिहानसम्मको तथ्याङ्क अनुसार चीनमा मात्रै कोरोना भाइरसको कारण 490 जनाको मृत्यु भइसकेको छ। यस्तै हङकङ र फिलिपिन्समा एक एक जनाको मृत्यु भएको छ। मंगलबार मात्रै थप 3971 जनाको कोरोना भाइरसको संक्रमण देखिएको छ। बुधबार बिहानसम्म चीनमा 24,324 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। चीनको हुवेई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वको करिब 2 दर्जन मुलुकमा फैलिसकेको छ। चीन बाहिर झन्डै 180 जनामा यसको संक्रमण देखिएको छ। यस्तै चीनले कोरोना भाइरस संक्रमित मध्ये 911 जना निको भएको जनाएको छ। चीनद्वारा कमजोरी स्वीकार। प्राणघातक नोभल कोरोना भाइरस प्रकोप रोकथाम तथा नियन्त्रणमा कमजोरी भएको चीनले स्वीकारेको छ। सत्तारूढ कम्युनिस्ट पार्टीका पोलिट ब्युरो स्थायी कमिटी बैठकले भाइरस नियन्त्रणमा उचित कदम चाल्न नसकेको जनाएको हो। देशको आपतकालीन व्यवस्थापन प्रणालीमा सुधारको आवश्यकता रहेको समेत उसले बताएको छ। चिनिया कम्युनिस्ट पार्टीका उच्च राजनीतिक अङ्गले विरलै यस प्रकारको अभिव्यक्ति दिन्छ। वन्यजन्तुको गैरकानुनी बजारलाई पूर्ण बन्द गर्न पनि पोलिट ब्युरोले निर्देशन दिएको छ। कोरोनाको संक्रमण वन्यजन्तुको गैरकानुनी बजारबाटै सुरु भएको अनुमानकै बीच पछिल्लो निर्देशन आएको हो। यस्ता कमजोरी हटाउन आपतकालीन व्यवस्थापन प्रणालीलाई सुधार गर्नुपर्ने र जटिल कार्य सम्हाल्न राष्ट्रिय क्षमतामा सुधार गर्नुपर्ने पोलिट ब्युरोले जनाएको छ। बजार अनुगमन बलियो बनाउन पनि निर्देशन दिएको छ। भाइरसलाई लिएर सरकारको सुरुवाती कदमबारे चीनमा व्यापक आलोचना भइरहेको छ। अधिकारीहरूले सुरुमा भाइरस संक्रमणलाई गम्भीर रूपमा नलिएको र केही अवस्थामा सूचना लुकाइएको आरोप खेपिरहेका छन्। गत वर्ष वुहान स्थितको एक चिकित्सकले आफ्ना सहकर्मीलाई भाइरस प्रकोपबारे सचेत गराउन खोज्दा उनीमाथि झुटा प्रतिक्रिया दिएको आरोप लगाएको थियो। प्रहरीले ती चिकित्सकलाई गैरकानुनी गतिविधि रोक समेत भनेका थिए। भाइरस संक्रमण तीव्र भएपछि मात्रै चीनले हुई प्रान्तमा यातायात लगायत मानिसको भिडभाड हुने सबै क्षेत्र बन्द गरेको थियो। संक्रमण फैलिन नदिन भन्दै चीन स्वास्थ्यसित विश्वकै ठूलो ग्याम्बलिङ हब मकाउले 2 साताका लागि सहरभित्रका सबै क्यासिनो बन्द गरेको छ। यसैबीच भाइरसबाट धेरै प्रभावित वुहानमा जिम्नासियल हल, प्रदर्शनी केन्द्र र सांस्कृतिक कम्प्लेक्सलाई पनि अस्थायी अस्पतालमा रूपान्तरण गरिएको छ। ती क्षेत्रमा 3400 शैय्याको अस्थायी अस्पताल बनाएको छ, जसमा साधारण संक्रमितलाई राखिने च्याङजिङले डेलीले उल्लेख गरेको छ। चीनले विश्वको अन्य देशलाई पनि यो प्रकोपमा सहयोग गर्न आग्रह गरिरहेको छ। उसले सोमबार मात्रै अमेरिकामाथि अनावश्यक त्रास फैलाएको आरोप लगाएको थियो, तर मंगलबार भने अमेरिकाले दिने सहयोग लिने उसले बताएको छ। भाइरसको अध्ययन र रोकथामका लागि विश्व स्वास्थ्य संगठन नेतृत्व गर्ने मिसनमा अमेरिकी विज्ञ पनि राख्न गरिएको छ। अनुरोधलाई चीनले स्वीकारी हटाइरहनु समेत पुष्टि गरेको छ।
कोरोना भाइरसबारे विश्व स्वास्थ्य सङ्गठन र चिनिया अधिकारीले दिएको विवरण बाहेक अन्य विवरण आपतकालीन भएको भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाउने विरुद्ध एसियाको केही सरकारले आक्रामक कदम चालेका छन्। आवश्यक अफवाह फैलाएको आरोपमा मलेसिया, भारत, थाइल्यान्ड, इन्डोनेसिया र हङकङमा कम्तीमा 16 जना पक्राउ परेका छन्। केही राष्ट्रले जरिवाना लगाएका छन्। केहीले झुटो समाचार विरुद्धको कानुन लगाएका छन् भने सिङ्गापुरले विवादित झुटा समाचार कानुनलाई कार्यान्वयनमा ल्याउनेछ, जसले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कोरोना भाइरसबारे नकारात्मक हवा फैलाउने रोक लगाएको छ। भारतमा कम्तीमा 5 जना पक्राउ परेका छन्। दक्षिण पश्चिमी राज्य केरलाका ती व्यक्तिलाई ह्वाट्सएप गलत सन्देश प्रवाह गरेको आरोपमा पक्राउ गरी जनमातमा छोडिएको भारतीय अधिकारीले जनाएका छन्। झुटो समाचार फैलाएको आरोपमा मलेसिया 6 जनालाई पक्राउ गरेको छ। भियतनाममा कम्तीमा 9 जनालाई जरिवाना गरिएको छ भने 3 जना सेलिब्रिटीलाई सामाजिक सञ्जालमा उनीहरूले राखेको पछिल्लो विवरणबारे प्रस्ट्याउन भनिएको छ। थाइल्यान्डले एन्टी फेक न्युज सेन्टर सुचारू गरेको छ, जसले कारोबारबारे गलत विवरण सार्वजनिक गर्नेको गलत राखिरहेको अधिकारीले बताएका छन्। दक्षिण कोरिया र इन्डोनेसियाले पनि सामाजिक सञ्जालमा गलत विवरण।